एकतामा ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाखलाग्दो भविष्य पनि मिलाइएको छ। यसर्थ यो पवित्र विवाहमा भरोसा, प्रेम, दुःख र कष्टको कुरा पनि समावेश गरिएका छन्। विवाह परमेश्वरको योजना हो। यो उहाँको सृष्टिमा तपाईँ दुई एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको, टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु र विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। अब म प्रश्न सोध्न चाहन्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? फेरि म सोध्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? हुन्छ, तपाईँ बस्नुहोला है। चन्द्रबहादुरले आफ्नो छोरीलाई म दिन्छु भनेर उहाँले भनिसक्नु भएको छ र उहाँको अनुमति सँगसँगै अब यो विवाहलाई थप अगाडि बढाउन चाहन्छौँ। म चाहन्छु र म परमेश्वरको नजर अघि र यो जमघटको गवाहीमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावल प्रेरितले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुका र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्तिसँग उहाँको डरमा र यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यो दुवैले बाँध्न लागि करारको विधि उहाँको बीचमा मात्र होइन, तर दुवै परमेश्वर र मण्डलीको सामने बाँधिन लागेको करार विधि हो। यस विवाहमा परमेश्वर र हामी साक्षी छौँ। उपदेशक 4:9-12मा तीन सुताले बाटेको डोरी चाँडै चुँडिँदैन। मालाकी 2:14मा परमप्रभु तिमीहरू र तिमीहरूको जवानी पनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले, साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिन्छन्। दोस्रो कोरिन्थी 5:9-10मा, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। म आज दुलहालाई केही प्रश्न म सोध्न चाहन्छु। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री गङ्गा आलेलाई आफ्नो विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल सम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा र स्वस्थ अवस्थामा र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उनलाई मात्रै आफ्नी एकमात्र विवाहिता धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
र आजको दुलाले यो प्रश्न उहाँले जवाफ दिनुभएको छ र सही जवाफ दिनुभएको छ। उहाँले गलत जवाफ दिनुभएको छैन। त्यसले फेरि अब हामी फेरि दुलहीलाई पनि यही प्रश्न हामी सोध्नेछौँ। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री हरि कटुवाललाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुलाई तयार हुनुहुन्छ?
तयार छु।
सुनियो?
तयार छु।
यता त जोडले बोल्नु भएको छ, तर पछाडितिर सुनिएन कि भन्ने चिन्ता हो माइकले गर्दाखेरि। तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्न तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नी एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ। अहिले दुला दुली दुवैले हात समाउनुहोस्, माइक उता दिनुहोस्। मेरो पछि पछि दुलाले यो दोहोऱ्याउनुहुन्छ करार। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी गङ्गा आलेलाई मेरो विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी गङ्गा आलेलाई मेरो विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
सबै कुरामा तपाईँको अधीनमा रहनेछु। परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
हुन्छ? म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ हरि कटुवाललाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ हरि कटुवाललाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वास्थ्य र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
तपाईँले के ल्याउनु